विकास र विविधताको सङ्गम दमकको वडा नम्बर 2। पूर्व र दक्षिणमा तीव्र सहरीकरण, पश्चिम उत्तरमा रमाइलो प्राकृतिक दृश्य, मध्य भागमा उर्वरायोग्य कृषि भूमि दमक नगरपालिका वडा नम्बर 2 को भौगोलिक अवस्थाको चिनारी हो। वडा नम्बर 2 दमक नगरपालिकाका 10वटै वडाभन्दा फरक विशेषता र प्रचुर सम्भावना बोकेको वडा हो। मुलुक सङ्घीयता संरचनामा गई स्थानीय तह कार्यान्वयनमा आएसँगै भौतिक पूर्वाधार, आर्थिक र सामाजिक विकासमा समेत फड्को मारिरहेको दमक नगरभित्रका अन्य वडाको तुलनामा वडा नम्बर 2 ठूला र महत्त्वपूर्ण योजना सञ्चालन भइरहेको वडा पनि हो।
नगरका विभिन्न वडाहरूमा राष्ट्रिय स्तरका योजनाहरू सञ्चालनमा छन्। बाटोको काम भनौँ, पुलका कामहरू भनौँ, उद्योगसँग सम्बन्धित कामहरू। 4 नम्बर वडामा चाहिँ अब बाटोको मात्रै राष्ट्रिय स्तरका योजनाहरू परेका छन् होइन। 3 नम्बर वडामा त भ्युटार छ, विराट बुद्ध पार्क छ, मदन भण्डारी रङ्गशाला छ। अब 4 नम्बरमा हामीले नगरपालिका र सिटिभिटीको संयुक्त सहकार्यमा सिटिभिटीको आङ्गिक प्राविधिक क्याम्पस चलाउने गरेको जग्गा व्यवस्थापन गरेका छौँ। त्यहाँ डिपिआरको कामहरू गर्ने तयारीमा छौँ। 10 नम्बर वडामा चाहिँ अब औद्योगिक पार्क सुरुमा प्रस्तावित भएको वार्ड हो। अहिले 10 नम्बर वडालाई चाहिँ यो पशुपालनको पकेट क्षेत्रभन्दा केही फरक पर्दैन। अत्याधिक मात्रामा लेयर्स कुखुराहरू पालेर अन्डा उत्पादन गर्ने काममा चाहिँ 10 नम्बर वडा धेरै माथि छ। वार्ड नम्बर 2मा चाहिँ अहिले एउटा मात्रै महत्त्वपूर्ण योजना छ, त्यो शहीद वन वाटिका भन्ने, त्यसको डिपिआर भइसकेको छ। त्यसको लगानी निकै ठुलो आउँछ। अहिले त्यसको निर्माणकै चरणमा रहेको छ भन्नुपर्छ।
विक्रमसम्म 2074 सालको जेठ महिनामा जनप्रतिनिधिहरूले कार्यभार सम्हालेसँगै यस वडामा सामाजिक तथा पूर्वाधार विकास, सेवा प्रवाह, सुशासन लगायतका क्षेत्रमा प्राथमिकताका साथ योजनाहरू तर्जुमा गर्नुका साथै कार्यान्वयन हुँदै आएका छन्। वडावासीले विकासको अनुभूति यत्तिकै गर्न पाएका होइनन्। प्रत्यक्ष रूपमै यहाँको पूर्वाधार विकासका प्रमाणहरू छन्। उत्तर पश्चिममा विकास भइरहेको नयाँ पर्यटकीय गन्तव्य चपेटीसम्म जोडिएको यो वडामा राष्ट्रिय महत्त्व राख्ने निर्माणाधीन मदन भण्डारी राजमार्ग, देशकै नमुना विद्यालयको रूपमा विकास भइरहेको हिमालय मावि, पूर्वकै स्वास्थ्य तथा स्वास्थ्य शिक्षाका क्षेत्रमा अलग पहिचान बनाउन सफल आम्दा अस्पताल र गुम्बा पूर्व पश्चिम राजमार्गसम्म जोडिने दिपिनी मार्ग बुद्धचोक हिमाबी हुँदै मोरङको मधुमल्लासम्म जोड्ने स्तरीय कालोपत्रे सडक आदि पर्छन्। यी योजनाले यस वडाको मात्र नभई सिँगै नगरकै दीर्घकालीन विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। यस्तै यस वडामा रहेका शैक्षिक संस्थाहरूको पूर्वाधार विकास, खेलकुद गतिविधि जस्ता कार्यले पनि महत्त्व पाएका छन्। यसै वडामा पर्ने हिमालय माविलाई देशकै नमुना बनाउन सबै तहका सरकार एवं वडावासीबीच सहकार्य हुँदै आएको छ।
दमक वडा नम्बर 2 मा दुईटा विद्यालयहरू पर्छन्। एउटा हिमालय माध्यमिक विद्यालय जुन चाहिँ देशकै एउटा नमुना माध्यमिक विद्यालयभित्र पर्छ भने अर्को सरस्वती आधारभूत विद्यालय। यहाँहरूले गएर सरस्वती आधारभूत विद्यालयमा हेर्न सक्नुहुन्छ हिजो कहाँ थियो र अहिले कहाँ आइसक्यो। किनभने आधारभूत विद्यालयहरू समग्र आधारभूत विद्यालय नगरभरिको मध्ये सरस्वती आधारभूत विद्यालय नगरको एउटा नमुना आधारभूत विद्यालयको रूपमा अगाडि बढ्दैछ। त्यहाँ त विद्यार्थी सङ्ख्या पनि एकदमै धेरै फड्को मार्ने गतिमा अगाडि बढिरहेको छ। अब त्यसलाई निरन्तरता दिनको लागि पूर्वाधारहरू तयार गरिसक्यौँ। अब गुणस्तरीय शिक्षाको लागि हामी अगाडि बढिरहेका छौँ र त्यहाँ पनि त्यहाँका पूर्व विद्यार्थीहरू भेला भएर एउटा समिति बनाउनु भएको छ। त्यहाँ पठन पाठन पढ्नुहुने पूर्व विद्यार्थीको सञ्जाल छ र त्यो सञ्जालले धेरै सहयोग गरेको छ र विभिन्न सङ्घ संस्थाहरू रोटरी, लायन्सदेखि लिएर अन्य सङ्घ संस्थाले पनि सहयोग गरेको छ र त्यहाँको अभिभावकज्यूहरूले पनि सहयोग गर्नुभएको छ। यसरी हामीले त्यो आधारभूत विद्यालयलाई पनि अगाडि बढाएका छौँ। र अर्को एउटा मन्टेश्वरी छ वडा नम्बर 2 मा, जुन चाहिँ झोलुङ्गे पुलको छेउमा त्रिवेणी मन्टेश्वरी छ। त्यसको अवस्था अलि नाजुक छ, तर यही वर्ष हामीले त्यहाँ पनि त्यो मन्टेश्वरीलाई पूर्णता दिनको लागि मन्टेश्वरी ल्याब सहितको व्यवस्थापनमा हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। सम्भवतः यो आर्थिक वर्षमा त्यहाँ पनि सबै शिक्षाका पूर्वाधारहरू पुरा हुन्छ। र हिमालय माध्यमिक विद्यालयमा नमुना माध्यमिक विद्यालयको हिसाबले बजेट त विनियोजन हुन्छ नै र छुट्टै नगरपालिकाको पहलमा लगभग 5 करोडको बजेटको गत वर्ष पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्रीज्यूको त्यो विद्यालयलाई उहाँको तर्फबाट बजेट 5 करोड छुट्टिएको थियो र त्यसबाट धमाधम भवन बन्दै गरेको छ। यसो हुँदाखेरि शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा वडा नम्बर 2 पनि निकै अगाडि बढेको हामीले अनुभूति गरेका छौँ। र स्वास्थ्य त एउटा आधारभूत स्वास्थ्य केन्द्र अनि वडा कार्यालय बनिसकेर त्यो अब सर्ने तयारीमा छ भने अस्पताल पनि नजिकै छ।
यस्तै समग्र शैक्षिक गतिविधिलाई व्यवस्थित र प्रभावकारी बनाउन नगरपालिका तथा वडा समितिले महत्त्व दिँदै आएको छ। यो वडाको भौतिक तथा पूर्वाधार विकासमा सङ्घीय सरकारको साथ उदाहरणीय र प्रशंसनीय छ। दमकलाई नै पूर्वी पहाडका जिल्लाहरू इलाम र पाँचथरसँग जोड्ने महत्त्वपूर्ण योजनाका रूपमा रहेको दमक रवि सडक फाल्गुनन्द मार्गलाई पूर्व प्रधानमन्त्री एवं यसै क्षेत्रका प्रतिनिधि सभा सदस्य केपी शर्मा ओलीको कार्यकालमा बहुवर्षीय योजनाका रूपमा समावेश गरी निर्माणाधीन अवस्थामा छ भने चुरे र तराईका क्षेत्रलाई जोड्ने मदन भण्डारी राजमार्गको तीव्र गतिमा भइरहेको निर्माणले यो वडाको भौतिक विकासमा अर्को महत्त्वपूर्ण इट्टा थपेको छ। मदन भण्डारी राजमार्गको निर्माणसँगै वडा नम्बर 2 र 3 मा बेडलाङ्गी क्षेत्रको बासिन्दाको मुहारमा खुसी झल्किएको छ। यो राजमार्ग अन्तर्गत पर्ने दमक 2 र चुलाचुलीलाई जोड्ने रतुवा खोलामा निर्माणाधीन पक्की पुलको शिलान्यास यसै क्षेत्रका प्रतिनिधि सभा सदस्य एवं समृद्ध नेपाल सुखी नेपाली अभियानका नायक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। मदन भण्डारी राजमार्ग र पाँचथर जोड्ने दमक चिसापानी रवि सडक निर्माणाधीन पुलहरूले दमकलाई पूर्वी पहाडी जिल्ला इलाम, पाँचथर र पश्चिमी सीमामा पर्ने मोरङको मधुमल्ला तथा मिक्लाजुङलाई जोड्ने काम गरेको छ। सडक तथा पुलका योजनाहरूले पहाडसँग प्रत्यक्ष रूपमा दमकलाई जोड्दा यसको प्रत्यक्ष फाइदा नजिकका जिल्लावासीहरूले पनि लिन पाइरहेका छन्। मोरङ र इलाममा फल्ने कृषि उपजको सहर बजार व्यवस्थापनका लागि यी योजनाले महत्त्वपूर्ण भूमिका खेलिरहेका पूर्वी पहाडी क्षेत्र र दमक बजारलाई जोड्ने यहाँका व्यवसायीहरूको बुझाइ छ। वडा तहमा नै आधारभूत स्वास्थ्य सेवाको पहुँच पुर्याउने सरकारको लक्ष्य अनुसार यो वडामा पनि आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माण सम्पन्न भइसकेको छ। वडावासीहरूको सुविधालाई मध्यनजर गर्दै दाताहरूले निशुल्क प्रदान गरेको जग्गामा वडा कार्यालय र आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माणले पनि यो वडामा पूर्णता पाइसकेको छ। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको कार्यकालमा आर्थिक वर्ष 2076-77 मा भएको संघीय सरकारको घोषणा अनुरूप नै 2077-78 मा समेत हरेक स्थानीय तहमा नसर्ने रोगको उपचार तथा आधारभूत स्वास्थ्य केन्द्र निर्माणको लागि संघीय सरकारले 5 अर्ब 10 करोड रुपैयाँ वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको थियो। दमक नगरपालिकाले वडा तथा आधारभूत स्वास्थ्य सेवा केन्द्रका भवन निर्माणका लागि एकसाथ टेन्डर आह्वान गरेर काम अघि बढाएको छ।
2 नम्बर र 3 नम्बर वार्ड दुईटै भौगोलिक रूपले पनि ठुला वडाहरू हुन् होइन, त्यो धेरै भूभागले समेटेको छ र यो ठुलो भूभागभित्र पर्या हुनाले कार्यक्रमहरू पनि थुप्रै चलेका छन् होइन। बजेटको पनि हाम्रो चाहिँ सूत्रका आधारमा बजेट विनियोजन गर्दाखेरि दुईटै वडाले बजेट राम्रो पाउँछन्, अरूले भन्दा बढी बजेट पाउँछन्। त्यही कारण यहाँ कार्यक्रम र बजेट पनि सघन रूपमा चलेको छ होइन। अब 3 नम्बर वार्डको विशेष गरेर खोला कटानतिर पनि पर्छ, 3 नम्बरको धेरै भागहरू मावा खोलाको कटानमा पर्छ, 2 नम्बर वार्डको पनि रतुवा कटानतिर पर्छ होइन। त्यस्तै अब 2 नम्बर वार्डमा तपाईँको चाहिँ पूर्वाधारका हिसाबले पनि अब थुप्रै कामहरू भइराखेको छ, अझ गर्नुपर्ने कामहरू पनि बाँकी छ। 2 नम्बर वार्डमा पनि तपाईँको चाहिँ फोहोर मैला व्यवस्थापन केन्द्र ठुलो हाम्रो आयोजना चलिराखेको छ होइन। त्यस्तै अब तपाईँको चाहिँ वनबाटिका सहित वनबाटिका पनि निर्माणाधीन अवस्थामा छ। कोभिड हस्पिटल जसले चाहिँ अब धेरै बिरामीहरूलाई सेवा पुर्यायो त्यो पनि 2 नम्बर वार्डमा छ होइन। त्यस्तै अब प्राविधिक शिक्षालय चलिरहेछ 2 नम्बर वार्डमै अहिले चलिराखेको छ। यो 2 नम्बर वार्ड पनि हाम्रो चाहिँ एउटा गतिशील, क्रियाशील र एकदम यो महत्त्वपूर्ण वार्ड हो। र पूर्वाधारको क्षेत्रमा 2, 3 वार्ड नम्बरले 2 नम्बर 3 नम्बरले जति सक्रियताका साथ काम गर्नुभएको छ त्यो प्रशंसायोग्य छ।
वडामा विभिन्न पूर्वाधार विकाससँगै जैविक विविधताको संरक्षण र वातावरण सुदृढ राख्ने योजना पनि सञ्चालनमा छन्। यस नगरको एकमात्र प्राकृतिक सामुदायिक वन क्षेत्रको रूपमा रहेको वातावरण अनुकूलताको आधार हम्सेदुम्से वन यहाँको प्राकृतिक उपहार पनि हो। यस्तै यहाँको वन क्षेत्रभित्र निर्माणाधीन शहीद स्मृति वनवाटिका, वनवाटिकाभित्रको पोखरी आदि यहाँको पर्यटकीय विकासको सम्भावनाका आधार हुन्। यी यस्ता सम्भावना बोकेका अधिकांश योजनाहरूलाई वडामा जनप्रतिनिधिहरूले कार्यभार सम्हालेसँगै प्राथमिकताको सूचीमा राखेर विकासको गतिलाई थप अघि बढाउने प्रयत्न जारी छ। वडाले यहाँ प्रदेश एक सरकारबाट निर्माण भइरहेको वनवाटिका तथा पिकनिक स्पोट निर्माणलाई पनि निरन्तरता दिइरहेको छ।
नेक्स्ट्रा इनर्जी प्रणाली र नगरपालिका बीचको सम्झौता अनुसार सिंह बजार क्षेत्रमा उत्पादन हुने फोहोर मैलाको व्यवस्थापन गर्दै उच्च आधुनिक प्रविधिको विकास गरी खाना पकाउने ग्यासको उत्पादन गर्ने प्रक्रिया पनि अन्तिम चरणमा पुगेको छ। यहाँको जैविक तथा वातावरणीय क्षेत्रमा महत्त्व राख्ने अर्को महत्त्वपूर्ण सम्पदाका रूपमा रहेको हम्से दुम्से सामुदायिक वनको संरक्षणमा मात्रै नभएर फलफूल खेतीका लागि पनि यो वनलाई वडाले महत्त्व दिएको पाइन्छ।
बाटाघाटा हामीले धेरै निर्माण गऱ्यौँ, तथापि केही बाटाहरू हामीले पूर्ण कच्ची बाटो मुक्त गर्ने ग्राभल बनाउने भनेर हामीले लागि परेका छौँ। त्यसमा पनि केही बाटाहरू छुटेका छन्, त्यसलाई पनि हामी पुरा गर्नेछौँ। हामीले दुईटा बाटो, जस्तै एउटा चाहिँ मालपोतबाट सिधै हाम्रो वडा कार्यालय आएर बेलडाँगी जाने जुन बाटो थियो त्यो बाटोलाई हामीले डिपिआर गरिसकेका छौँ। यो चाहिँ विश्व ब्याङ्कले डिपिआर गरेको त्यो बाटो पिचको प्रक्रियामा अगाडि बढेका छौँ। त्यो पनि एउटा चाहिँ यो सरकार परिवर्तन गडबडको कारणले गर्दाखेरि त्यो पनि रोकिएको छ। त्यस्तै हाम्रो ताराबारी दमक ताराबारीको बाटो पनि डिपिआर भइसकेको अन्तिम चरणमा पुगेको, त्यो पनि केही समयलाई रोकिएको छ। यो पनि हामी पुरा गर्नेछौँ। एउटा डिपिआर भइसकेको छ, बाटाहरू नक्साङ्कन भइसकेको छ, सबै व्यवस्था पुलको व्यवस्था भइसकेको छ। त्यस्तै हाम्रा कलभोटहरू अहिले तत्काल पनि हाम्रो चाहिँ 5वटा वडामा कलभोट अहिले निर्माण हुँदैछन्। अहिले 5वटा कलभोट निर्माण हुँदैछन्, साना साना कलभोट 5वटा। त्यस्तै ह्यामपाइपको व्यवस्था हामीले 5 लाखको बजेटको विनियोजित गरेर हामी अहिले ठाउँ ठाउँ लागिराखेका छौँ। र ठाउँ ठाउँमा खाल्टाखुल्टी पुर्नको लागि 5 लाखको बजेट विनियोजित गरेका छौँ। अहिले हामी त्यो कुरा लागिराखेका छौँ। बिजुलीको पोल घर घरमा हामीले पुर्याउने, बाँसका खुट्टी नहुने भनेर जुन निर्णय नगरपालिका उद्घोष छ त्यही अनुसार हामीले बिजुलीका पोल घर घरमा पुर्याउने, सबै बत्ती घर घरमा पुर्याउने हामीले योजना छ। काहीँ छुटेको छ त्यसलाई हामी पुरा गर्नेछौँ। हामीले अहिलेसम्म हाम्रो उत्तरी भेगमा हाम्रो चाहिँ शहीद वनवाटिका छ, त्यो शहीद वनमा पर्यटक स्थल बनाउनको लागि अहिले भर्खरै नगरपालिकाले 1 करोड 6 लाखमा ठेक्का त्यसलाई घेरा वरिपरि घेराबारा गर्ने भन्ने ठेक्का प्रक्रिया लागिसकेको छ। हामीले गेट निर्माण गरिसकेका छौँ, हामीले चाहिँ पोखरी निर्माण गरेका सकेका छौँ, हामीले एउटा चाहिँ त्यहाँ एउटा भवन निर्माण गरिसकेका छौँ, एउटा टोयलेटको व्यवस्था गरिसकेका छौँ। हाम्रो चाहिँ त्यो ठाउँमा पर्यटकीय स्थल बनाउनका लागि विभिन्न जातका बिरुवाहरू रोपेका छौँ। त्यसो हुँदाखेरि त्यसलाई व्यवस्थित गर्नको लागि हामी अगाडि बढिरहेका छौँ, त्यहाँ एउटा पर्यटकीय स्थल बनाउने। त्यस्तै हाम्रो वडामा कोभिड हस्पिटल हामीले निर्माण गरेका छौँ। उत्तरी क्षेत्रमा हामीले फोहोर मैला व्यवस्थापनको प्रदर्शन जुन चाहिँ जसबाट चाहिँ ग्यास उत्पादन गर्ने र मल उत्पादन गर्ने एउटा चाहिँ अन्तिम चरणमा पुगेको छ। त्यो चाहिँ लगभग चैतभरिमा त्यो चाहिँ एउटा उद्घाटन गर्ने कार्यक्रम निर्णय भइसकेको छ। त्यो चाहिँ सम्पन्न भइसकेको छ। त्यतिखेर उद्घाटन गर्ने कार्यक्रम यो चाहिँ यो चुनाव अगाडि नै उद्घाटन गर्ने जुन कार्यक्रम छ त्यसलाई चाहिँ उद्घाटन हुन्छ। र हाम्रो वडामा हामीले जति काम गर्न सुरुवात गऱ्यौँ त्यो चाहिँ हामीले जनतालाई सन्तुष्टि दिन अति हामी लाग्यौँ। तर तथापि आफ्नो घर अगाडि चाहिँ खाल्टो छ अनि यो पिच बनाएर के हुन्छ, हामीलाई चाहिँ गरिबलाई हामीलाई के हुन्छ भन्ने कुरा प्रश्न पनि आउँछन्। र त्यस प्रश्नमा हामीले चाहिँ अति विपन्न वर्गलाई हामीले टिनको छानो हामीले दियौँ। अति विपन्न वर्गलाई हामीले घर बनाएर घर निर्माण गरेर घरको व्यवस्था गरेका छौँ र अति विपन्न वर्गका मान्छेहरूलाई हामीले स्वास्थ्य बिमा गरिदिएका छौँ र हामीले खानेपानीको फिल्टरको व्यवस्था गऱ्यौँ। हामीले टोल टोलमा चाहिँ एक एउटा बाख्रा पनि हामीले वितरण गऱ्यौँ। प्रत्येक घरमा हामीले फलफुलको बिरुवा वितरण गऱ्यौँ र अहिले तत्काल हामीले एउटा एउटा टोलमा यो चाहिँ मकै रोप्ने बिउ, मकैको बिउ रोप्ने चाहिँ हामीले मिसिन वितरण गऱ्यौँ। त्यस्तै हामीले चाहिँ वडामा सिपमूलक तालिमहरू धेरै चाहिँ विपन्न वर्गहरूलाई सिपमूलक तालिम दियौँ। युवाहरूलाई चाहिँ सिपमूलक एउटा चाहिँ तालिम दिएर उहाँहरूलाई पनि व्यवस्थित गर्ने हामीले त्यो कार्यक्रमहरू ल्याएका छौँ। त्यस्तै हामीले चाहिँ विभिन्न वर्गका मान्छेहरूलाई लक्षित कार्यक्रमहरू हामीले ल्याएका छौँ र शिक्षामा पनि हामीले चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ नमुना विद्यालय हाम्रो वडामा भएको हुँदाखेरि एउटा चाहिँ केन्द्र सरकारबाट नमुना विद्यालयको नाममा प्रत्येक वर्ष 1.5 करोड रकम आउने गरेको छ। त्यसले थप यसपल्ट चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट 5 करोड रकम आएर हामीले एउटा भवन निर्माण भइराखेको छ। त्यसलाई पुरा गर्न केही बाँकी रहेको छ।
यो सरकार अलिकति परिवर्तन भएकोले केही काम रोकिएको छ। त्यस्तै हाम्रा बाटाघाटाहरू हाम्रो वडामा मदन भण्डारी राजमार्गले छोएको छ, त्यसमा चाहिँ तीव्र गतिले बाटोहरू बनिरहेका छन्, पुलहरू बनिरहेछ र धेरै विकास निर्माणहरू भएका छन्। र यतिको विकास निर्माण त यो चाहिँ गए 20 वर्षदेखि यता कहिल्यै भए जस्तो थिएन। तथापि जनताका अगाडि चाहिँ यो चाहिँ बाटाहरू बनेका छैन, यति विकास भएको छैन भन्ने कुराहरू जुन आरोप छ, हाम्रो चाहिँ कस्तो परिस्थिति हो, अब कसरी बुझ्नु भएको छ, हामीले बुझाउन सकेनौँ कि अब अहिले चाहिँ तत्कालै घर घरमा घर दैलो कार्यक्रममा जाँदाखेरि के छ गुनासा तपाईँहरूको घरमा भनेर जुन सोध्ने कामहरू भइरहेछ, तर जहाँ जानुहुन्छ तपाईँहरूको गुनासा के छन् भनेर सोधिन्छ र हामीले यो गरौँ भनेर चाहिँ प्रष्ट रूपले भन्नुभएको छैन। अब हामी सबै घर घरमा गएर हामीले यो काम गरेका छौँ भनेर देखाइसकेपछि उहाँहरूले बुझ्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
वडा नम्बर 2 का बासिन्दाहरूको सांस्कृतिक तथा धार्मिक आवश्यकता र चाहनालाई पनि सम्बोधन गर्ने स्थानीय सरकारले प्रयास गरेको देखिन्छ। धिमालहरूको सांस्कृतिक र धार्मिक महत्व राख्ने दुईवटा ग्रामथानलाई घेराबारा गरी यहाँको संरक्षण र विकासमा वडाले प्रत्यक्ष चासो राखेको देखिन्छ।
खास चाहिँ धिमालहरूको लागि चाहिँ मैले सुरुमा धिमालहरूले तान बुन्ने एउटा कार्यक्रम थियो, त्यसमा हामीले तान बुन्नु सिकाएको थियौँ र त्यो पनि तानको पनि हामीले उपलब्ध गराएका थियौँ। तान भनेपछि अब त्यो तान बुन्ने पनि उपलब्ध गराएका थियौँ हामीले। अनि त्यस पछाडि हामीले हाम्रो धिमाल साबिक 3मा तपाईँको ग्रामथानमा हामीले 2 लाख गरेर पहिला हामीले त्यो घर पनि अलि थोरै निर्माण गर्नु थियो, त्यो पनि गऱ्यौँ। पछाडि अहिले 2 लाखको पनि छ, हामी त्यो 2 लाखको पुरै पुरा पनि गर्दैछौँ। त्यस पछाडि हाम्रो साबिक 4 पहिले अहिलेको 2, त्यहाँ पनि हामीले त्यहाँ पनि हाम्रो ग्रामथान छ, त्यहाँ पनि हामीले चाहिँ अब त्यहाँ वालसाल हामीले लाउने कार्यक्रमहरू भइरहेछ। अरू अरू काम पनि हामीले अगाडि बढाइरहेछौँ।
किराँत धर्मावलम्बीहरूले आफ्नै प्रयत्नमा बेलडाङ्गी क्षेत्रमा किराँत भवन बनाउनुका साथै जोसमानी धर्मगुरुका अनुयायीहरूले यहाँको सांस्कृतिक तथा धार्मिक विकासमा योगदान दिएको पाइन्छ। यससँगै भुटानी शरणार्थीहरूको जीवन भोगाई झल्किने विभिन्न कलाकृतिहरू झल्किने आकर्षक मूर्तिहरूको निर्माणले यहाँको विविधतालाई थप उजागर गरेको छ।
योजनाहरूको छनौट प्रक्रियामा हाम्रो टोल विकास संस्थादेखि हामी ती योजनाहरू माग गर्दै ल्याउँछौँ। अनि टोल विकास संस्था हुँदै वार्ड स्तरमा आएर हामी आम भेला गरेर हामी चाहिँ विशेष गरी यो समायोजन पछाडि यो 3टा वार्ड मिलेर बनेको छ अहिले हाम्रो 2 नम्बर वार्ड, 3टा वार्ड साबिकको 2 नम्बर, 3 नम्बर र 4 नम्बर। अनि प्रत्येक टोल विकासमा पहिले गर्ने, त्यहाँदेखि ती टोल ती साबिकका वार्ड वार्डमा भेला गर्ने, अनि साबिकका वार्डबाट फेरि हामी समष्टिगत रूपमा अलिक लिडरसिप गर्ने सबै तिनै क्षेत्रका साथीहरूलाई बोलाएर वार्डमा ल्याएर हामी फेरि यो चाहिँ योजनाहरू छनौट गर्छौँ, छानबिन गर्छौँ र विनियोजन प्रमुख हामीहरूले देख्दाखेरि र सबैका नजरमा यो यो विषयलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर छनौट गरेका समस्याहरू नै हामी पहिले चाहिँ वार्डबाट हामी राख्ने गर्छौँ। बजेटले पनि अब नधान्ने भएकाले गर्दा प्रत्येक टोल विकास संस्थाबाट सबैभन्दा विपन्न परिवारको को हुनुहुन्छ तपाईँहरूले छानेर ल्याउनुहोस्, सिफारिस गर्नुहोस्, त्यही सिफारिसका आधारमा हामी बाख्राको पाठा दिन्छौँ भनेका थियौँ। पाठा पनि हामीले उन्नत खालको बाख्राको पाठा पनि हामीहरूले उहाँहरूलाई दियौँ। अब कतिपय ठाउँमा सिँचाइ नभएका ठाउँमा कुलो बाँध मर्मतका लागि भनेर त्यहाँ पनि रकम अब विनियोजन भएको थियो। अब त्यस्तै माछा पाल्ने माछा पालक कृषकहरूलाई माछाका भुरा पनि हामीहरूले वितरण गरेका थियौँ, त्यो पनि हामीहरूले उहाँहरूलाई प्रोत्साहन स्वरूप नै दिएको हो।
विकासका दृष्टिकोणबाट दमकका अन्य वडाहरूभन्दा मध्यम र सन्तुलित विकासको अनुभूति गराउने यो वडालाई कच्चेमुक्त बनाउने लक्ष्य अनुरूप कार्यकालमा एक दर्जन बढीबाट सडकहरूको स्तरोन्नति गरिएको छ। जनप्रतिनिधि आएता बनाइएका नयाँ सडकहरू तथा विस्तार गरिएका पुराना सडकहरूले यो वडाको भविष्यको विकासलाई सङ्केत गर्दछ। यो वडा र वडावासीहरू प्राकृतिक सम्पदाबाट जति खुसी छन् त्यत्तिकै पीडित पनि थिए। उत्तरतर्फ रतुवा खोलामा आएको बाढीले वर्षेनी बेलडाङ्गी एकमा पर्ने हम्सेतुम्से वन र आसपास क्षेत्रको खेतीयोग्य जमिनमा नराम्रोसँग क्षति पुर्याइरहेको थियो। वडामा जनप्रतिनिधिहरू आएपछि यो क्षेत्रमा खोलाको तटबन्धन कार्यलाई तीव्र गतिमा अघि बढाइयो।
वडा नगरपालिका र माथिल्लो सरकारको समेत सहयोगमा वडाध्यक्ष सापकोटाको विशेष सक्रियता र पहलमा रतुवा खोला तटबन्धनका लागि ढुङ्गा र जालीको स्पर निर्माण गरियो भने सँगसँगै वृक्षारोपणलाई पनि अघि बढाइयो। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत हालसम्म दुधे खोला खण्ड र दोस्रो पटक खरायो कटेजको पूर्वी साइडमा कुल 2 करोड 30 लाख रुपैयाँको लागतमा रतुवा खोला तटबन्धन गरिएको छ। पछिल्ला वर्षहरूमा यो क्षेत्रमा खोलाको कटानको त्रास कम हुँदै गएको छ। कोरोना महामारीको समयमा पनि यो वडामा निर्माण गरिएको कोभिड अस्पतालले सयौं संक्रमितहरूको अकालमा ज्यान जान सक्ने खतरालाई टारिदिएको छ। यहाँ रहेको अस्थायी कोभिड अस्पताल नै स्थायी किसिमको संरचनाका रूपमा आपतकालीन अवस्थामा उपयोग गर्ने दीर्घकालीन रक्षाका लागि पनि यसलाई अघि बढाउन सकिन्छ।
हामीले चाहिँ निर्वाचित भइसकेर आइसके पछाडि चाहिँ दलित परिवारको लागि भनेर जनचेतनामूलक कार्यक्रम गऱ्यौँ सुरुको वर्षमा। त्यस पछाडि त्यो सँगसँगै हामीले स्वास्थ्य बिमा गऱ्यौँ, जसमा चाहिँ दलित विपन्न परिवार पनि हुनुहुन्थ्यो र अन्य विपन्न परिवारहरूलाई पनि स्वास्थ्य बिमा, निःशुल्क स्वास्थ्य बिमा गऱ्यौँ। सँगसँगै त्यो वर्ष नगरबाट पनि हामीले छात्रवृत्तिको लागि पनि विपन्न विद्यार्थी, विपन्न छात्रवृत्ति वितरण गऱ्यौँ। साथसाथै साइकल वितरण पनि गरिरहेको थियौँ हामीले सुरुको वर्षमा नगरबाट र दोस्रो वर्षमा पनि त्यसरी नै हामीले स्वास्थ्य बिमाका कार्यक्रम, सिपमूलक कार्यक्रममा हामीले विभिन्न विभिन्न सङ्घ संस्थाहरूले पनि बेसिक सिलाइ कटाइ त सिकाएको हुन्छ भन्ने हिसाबले पनि हामीले अलिकति राम्रो तरिकाले नै कार्यक्रम गरौँ न भनेर एडभान्स तालिम, 6 महिना एडभान्स तालिम दियौँ र एउटा मेसिन पनि एकजनालाई दिने कार्यक्रम राखेर हामीले कार्यक्रम गऱ्यौँ। साथसाथै हामीले कन्टिन्यू हरेक वर्ष निःशुल्क स्वास्थ्य बिमाका कार्यक्रम, फिल्टर वितरण अनि छात्रवृत्ति, छात्रहरूलाई पनि छात्रवृत्ति प्रदान गरेका छौँ।
यही वडामा पर्ने रतुवा खोला किनारमा दाह संस्कारका लागि मुक्तिघाट पनि निर्माण गरिएको छ। बाटो पश्चिमतर्फ जंगल किनारमा किराँत तथा क्रिस्चियन धर्मावलम्बीहरूले समाधि स्थलका रूपमा प्रयोग गर्दै आएका छन् भने पूर्वतर्फ रतुवा किनारमा हिन्दूहरूको दाह संस्कार गर्ने स्थल पनि निर्माण गरिएको छ। यस वडामा स्थानीय सरकार तथा वडा समितिले सबै राजनैतिक दल, सामाजिक सङ्घ संस्था, वडावासी एवं सबै पक्षको सहयोगमा विकासलाई अघि बढाएको छ।
हामी यहाँ आए पछाडि हामीले नगरबाट गर्ने कार्यपालिकाबाट काम गर्ने कामहरू पनि राम्रै गरेका छौँ र वार्डबाट पनि हामीहरूले काम गरेका छौँ भन्ने हामीलाई लाग्छ। महिलाहरूमा केही परिवर्तन आए जस्तो लाग्छ हामीलाई। हामीले सिप सिकायौँ, सिलाइ कटाइ सिकायौँ, गुडिया तालिम सिकायौँ, उद्घोषक तालिम सिकायौँ। त्योबाट उहाँहरूले अब आफै काम गरेर आफै कटिङ हाउस खोलेर बिजनेसै गर्नुभएको छ। उहाँहरूले प्रभावकारी नै काम गर्नुभएको छ जस्तो लाग्छ। यो उद्घोषक तालिम सिकाएर त हामीले धेरै धेरै राम्रो काम गऱ्यौँ भन्ने लागेको छ। उहाँहरू मजाले बोल्नुहुन्छ अहिले।
वडाका विपन्न नागरिकहरूलाई लक्षित गरेर यो वडामा सञ्चालित कार्यक्रमहरूबाट वडाका विपन्न नागरिकहरू समेत खुसी छन्। वडाले यो वडाका 200 बढी विपन्न परिवारलाई निशुल्क स्वास्थ्य बीमा गरिदिएको छ। सुकुम्बासी तथा एकदमै न्यून आय भएका ज्यालादारीमा काम गर्ने श्रमिक महिला पुरुषको नै स्वास्थ्य बीमा वडाले निशुल्क गरिदिएको हो। विपन्नहरूकै लागि यो वडामा केन्द्रीय सरकारको जनता आवास कार्यक्रम अन्तर्गत प्रथम पटक 63 परिवारलाई र दोस्रो पटक 36 परिवारलाई 50-50 हजार रुपैयाँ वडाले प्रदान गरिसकेको छ। स्थानीय सरकारको कार्यकाल आखिरीतर्फ पुग्ने लाग्दा वडावासीहरूले महसुस गर्न सक्ने गरी परिवर्तन यस वडामा आएको छ। वडा कार्यालयको तर्फबाट आय आर्जन एवं पर्यावरण संरक्षणमा सहयोग पुर्याउने लक्ष्यसहित विभिन्न फलफुलका बिरुवा वितरण, शुद्ध पिउने पानीका फिल्टर वितरण, किसान र कृषि क्षेत्रलाई लक्षित गरी विभिन्न अनुदान एवं सहभागितामूलक कार्यक्रम सञ्चालनले पनि वडावासीहरूलाई स्थानीय सरकारको अनुभूति दिलाएको छ।
हामी निर्वाचित भइसकेर पछाडि हामीले धेरै कामहरू गऱ्यौँ। केही कामहरू अधुरा रहेको छन्, जस्तो हामीले सुकुम्बासीलाई हामीले एक वर्षभित्रै धनीपूर्जा वितरण गर्ने भनेर हामीले जुन प्रतिबद्धता जनाएका थियौँ, जस अनुसार हामीले पहिलो बैठकमै, कार्यपालिकाको पहिलो बैठकमै हामीले आयोग गठन गऱ्यौँ। जुन चाहिँ आयोग हाम्रो कानुनसँग दोहोरो बाझिएको हुँदाखेरि त्यो आयोगले काम गर्न सकेन। पछि फेरि थप सरकारले अर्को चाहिँ देवी ज्ञवाली एउटा राष्ट्रिय आयोगै गठन भयो, जसअनुसार हामीले काम गर्नलाई म आफै पनि 2-3 पटक काठमाडौँ देवी ज्ञवालीसँग भेट्न गएँ र समन्वय गरेर हामीले कामहरू सुरुवात गऱ्यौँ। सुरुवात गर्दाखेरि हामीले नगरपालिकामा छुट्टै अफिस राखेर, छुट्टै कर्मचारी राखेर, हामीले एउटा चाहिँ अमिन राखेर कार्यक्रम गर्न सकेको भए अझ तीव्र गतिमा हुन्थ्यो। त्यो चाहिँ हामीले अलिकति त्यसमा अनुभवको कारणले गर्दा नगरपालिकामा अलिकति हाम्रो पहुँच नपुगेको जस्तो महसुस भइराखेको छ अहिले। तथापि हामीले अहिले अनुभव भयो, यसलाई चाहिँ हामीले सबै फर्महरू यहाँ तयार बनाएका छौँ। एउटा हामीले कम्प्युटरमा हामीले एड गरेका सकेका छौँ। त्यसो हुँदाखेरि हामीले अब तत्कालै हामी यसलाई चाहिँ व्यवस्थित गरेर नापजोक गरेर धनबिर्ता वितरण गर्ने कार्यक्रम एकदम यो सरकार तपाईँको परिवर्तन नभएको भए हामी यतिखेर गरिसक्थ्यौँ, त सरकार परिवर्तन गरेकोमा केही रोकिएको छ, यो पुरा गर्न हामी प्रतिबद्धता छौँ। त्यस्तै मैले चाहिँ आफूले जिम्मा लिएको चाहिँ एउटा यातायात तथा ट्राफिक व्यवस्थापनको पार्किङको व्यवस्थापन जुन चाहिँ काम अगाडि बढाउनको लागि त्यो चाहिँ मेरो कार्यकालमा त्यहाँ चाहिँ अफिस छुट्टै चाहिन्थ्यो, कर्मचारी छुट्टै चाहिन्थ्यो, त्यहाँ चाहिँ जनशक्ति चाहिन्थ्यो। त्यसको अभावको कारणले गर्दाखेरि त्यो पुरा हुन सकेन र त्यसलाई डिजाइन बनाएको छ, मैले नगरपालिकामा पेस गरिसकेको छु र त्यसलाई चाहिँ प्रक्रिया अगाडि बढिसकेको हुँदाखेरि त्यसलाई पनि पुरा गर्ने केही समय लाग्ने हुँदाखेरि त्यो पनि हामी केही समय पछाडि पुरा गर्नेछौँ र अहिले तत्कालको लागि त्यसलाई व्यवस्थित गर्न सकिएको छैन, त्यसलाई व्यवस्थित गर्ने नै हो।
यो परिवर्तनका लागि साथ दिने नगर प्रमुख, उपप्रमुख, प्रशासनीय नेतृत्वका साथै नगरपालिका परिवार, संघीय सांसद एवं झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, संघीय सरकार, प्रदेशसभा सदस्य अर्जुन राई एवं प्रदेश सरकारप्रति वडा परिवार आभार प्रकट गर्दछ। आगामी दिनमा समेत यस वडाको विकास र परिवर्तनका लागि यस्तै बलियो साथ, उत्प्रेरणा, समन्वय र मार्गदर्शनको पनि अपेक्षा गर्दछौँ। धन्यवाद।